कहाँदेखि आएछ यो? यसरी पस्छ है गाइस, यो चाहिँ हेर्नुहोस्, हेर्न सक्नुहुन्छ। खामसा चाम्सो गाइस, हाम्रो चाहिँ त मोरी। वाउ,
माथिको आएछ।
कहाँदेखि आएछ यो? अब यो डोँटमा हाल्नु पर्ने हुन्छ।
यसमा सार्नु पर्ने हुन्छ।
वाउ, छुटेर आएको जस्तो छ होइन?
अहिले फुट्दैन नि, अहिले सबै जान्छ। ढुङ्गा पनि छ उडेर।
फुल हाल्नु पर्ने थियो यसमा। ल मलाई त नाचाउँछ होला त अनि।
होइन, यो त बोराले माथिको टिप्नु पर्छ क्या। के हो मार त्यो कस्तो पऱ्यो भित्र।
कहाँ पो गयो? म सामने कमिला कहाँ गयो? कानमा कान्छाको रेडी। अब हेरौँ। अब यो चाहिँ बोरामा हालेर अनि ल्याएर चाहिँ ट्याक्कै यहाँभित्र हाल्ने अरे। मलाई चाहिँ थाहा छैन कसरी गर्छ भनेर। यस्तो पाउनु चाहिँ भाग्यमा लेख्नुपर्छ। खोइ अनि यहाँ साइडको चाहिँ
यहाँदेखि त मौरी पो बोरा ल्याएर बोरा पो हाल्ने यहाँदेखि।
म चाहिँ कहाँ भाग्नु?
भाग्ने त भरे ज्याछ एउटा आज न के
आम सोनु मेम नचाना हौ। आफू चाहिँ पुरा रेडीमा, म चाहिँ यसरी थाप्ने। खुब आम पाइसीमा चम्पीबाट नआउनु नि
के
साइसमा बल्ल डुवाउने अबिसी बम्सी। हे प्रभु,
ठिक छ छैन यता फर्कनु, म हेर्छु नि, मलाई नि क्यामेरा हेर्नु, क्यामेरा ठिकै ठिकै
तपाईँलाई त ठिक छ, मलाई चाहिँ के अब? हेर्दै हुँदा मलाई टोक्यो भने के गर्ने हो प्रभु?
यसले टोक्यो भने गाइस यार डेड।
तिनो डन रोट्टा डट रोट्टा
आसे
डट रोट्दै अन्त अब रोट्टा रोट्टा
यति धेरै सल्फर सक्यो यार गाइस, म जोगिनु पर्ने भयो। मलाई टोक्यो भने प्लिज प्लिज यार। तर बस्छन् बस्दैन, ठाउँ मन पर्यो भने बस्छन्, मन पऱ्यो भने म भरे जान्छन् होला अघिको। त्यहाँ त्यति धेरै आइसक्यो फेरि हेर्नु त्यहाँ चम्पु तोडको गाइस, फेरि माथि त्यति धेरै जम्मा भइसकेछन्। ऊ मै आएको छैन होला यहाँ। छिर्छ है गाइस, यसरी मन पर्यो।
जेत्तो जेत्तो
अब फेरि माथि टिप्न जानुपर्ने, माथि त्यति धेरै भयो फेरि फेरि तम्से धेरै
कैसा मौरी टिप्ने प्रो यसरी के
ठाउँ मन परिसक्यो जस्तो छ है। यसरी पस्छ है गाइस, यो चाहिँ हेर्नुहोस्, हेर्न सक्नुहुन्छ। ठाउँ मन परेपछि यसरी भरे मलाई टोक्यो भने चाहिँ मेरो जिन्दगी छैन। Let's see, बस्छन् बस्दैनन्। अब बस्यो भने कुडो मह खान पाइयो, अब बसेन भने के जान्नु। उहाँ चाहिँ पुरै रेडीमा, म चाहिँ अब यस्तोमा माथि फेरि जम्मा भयो त्यति। कसरी देख्नुभयो दाइ
ठ्याक्कै म चाहिँ होइन यहाँ आँप टिप्न आएको होइन, ठ्याक्कै अचार गरेर खाना खाने भनेर अचारको लागि।
अचार गर्नलाई?
अनि ठ्याक्कै यहाँ आइपुगेको त्यतिखेर गु भन्ने आवाज आयो के ठ्याक्कै। अनि मैले त ठ्याक्कै चाल पाइहालेँ, पहिल्यैदेखि अब यस्तो कुरा त गरिरहेको होइन, बाउदेखि आइरहेको कुरा गर्दै आएको। अनि मौरीको आवाज भनेर मैले चाल पाइसकेँ। अनि यस्तो माथितिर फर्केँ, यताउति हेरेँ, बलङ बुइँ बाइँ बुइँ झिङ्गा जस्तो उडिरहेको देखिरहेको क्या। अनि त हेर्छु त मौरी नै पो। अनि त त्यो टुप्पो टुप्पो जान्छ होला कता भनेको त नजिक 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 आउँछ।
अरे
अनि यो घर, यो हाम्रै घरको कुर्तीमा थियो यो डट, यहाँ आएको भनेर त्यहाँ डटमा पनि हेरेँ क्या, त्यहाँ त केही छैन।
छैन।
अनि अब जान्छ होला भने क्या, ठ्याक्कै त्यतिखेर राइरो राइरो आएर ठ्याक्कै नजिकै आएर यो रुखमा क्या झुन्डिरहेको क्या।
यहाँ पो।
अनि ठ्याक्कै मैले पनि छिटो छिटो गएर होइन, हल्का मुह थियो होइन, पोहोरको मुह राखेको, ठ्याक्कै त्यो डँटलाई खोलेँ होइन, कर्दले ट्याक्कै साइडबाट खोलेँ, ठ्याक्कै भित्र चाहिँ उसले जाला लागिसकेको रहेछ क्या माकुराले।
ए मह
अनि स्यापसुप पुछेर झुमीसुमी लाएर म स्यापसुप गरेर चाहिँ नि तिमीलाई बोलाएर आएको।
हो
हेरौँ अब के हुन्छ, लकले कतिको साथ दिन्छ होइन, अब हेरौँ।
ओ my God. महनी भित्र लैरहेछ, सायद बस्छ जस्तो लाग्यो मलाई। I think
लगभग लगभग मौरी चाहिँ सबै भित्र पसिसकेको अवस्था छ है यो डँट।
यो भुँ गर्छ नि, यो पखेटा फैलाएपछि चाहिँ मन पराएको भन्छन् रे है। आहा, मन परायो क्या हो। लगभग अलिक सबै नै पसिसकेको छ भित्र। ओ मलाई अठ्याङ दिइरहेछ यार मम्मी प्रभु, मेरो जिउतिर अघिदेखि आइरहेछ यार, एक दुईटा एक दुईटा। फेरि यो महलाई यो कालो मन पर्दैन नि त, फेरि मेरो कालो टाउको ह चलाउँछ। अब ताला लाउनु पर्छ है यसलाई। गोबर अब चाहिँ गयो है, मजाले नै गयो है।
माथिको आइसक्यो, देख्नु भएन सबै?
ए
छोड्नु न, तल जाउँ।
वाउ, माथि झुन्डिएको सबै गयो।
अघि भनेको होइन, हेर न कसरी पस्यो अब नजिकदेखि अलिक टक्कै माथिको सबै आइसक्यो नि।
खोइ आँप टिपिसक्यो? आँप टिपिसक्यो छैन? माथिको रुखको पनि सबै आएर यहाँभित्र पसिसकेको छ, हेर्नु सक्नुहुन्छ है।
मैले त अघि भनेको त्यो माथिको त्यो ठुलो भाग नि, जब टिपेर ल्याएर यहाँ हालेपछि बाँकी रहने पनि बिस्तारै तल आउँछ भनेको।
माथि अघि कति झुन्डेको थियो।
हेर्नु त अहिले कति मजा आएर, कति मजाले आएर सबै पसिसक्यो राइट।
आया, म त आउँदैन होला भनेको त,
हेरौँ अब कतिको बस्छन् बस्दैनन्। बस्नुपर्ने 50% चान्स छ है यसको चाहिँ होइन, 50 मात्र है,
मन परेन भने जान्छ,
50 मात्र हो। अनि
बस्छ होला किनभने
यिनीहरूले अलरेडी बाहिर पनि गुण हेरिसकेको हुन्छ क्या। उनीहरू त्यहाँदेखि केही भएर निस्क्यो, घरबाट निस्क्यो होइन, जङ्गल जानलाई कहाँ गुण हेरिसकेको पनि हुन्छ। तर केही केही कारणले गर्दाखेरि कुनै बेलामा रुखमा यसरी ऊ हुन्छ क्या, यो के केमा अल्झ्यो क्या यिनीहरूको, कुनै बेला ढिलो छिटो के भएर
यो हाम्रो भाग्यमा थियो,
त्यो पक्कै
यो हाम्रो भाग्यमा थियो, अरू के होइन।
पनि भन्न सकिन्छ।
अचार मजाले खाइन्छ अब।
अलिक कुना काप्ची पनि हेऱ्यो तल, त्यो म देखिरहेको छु पछाडि तिम्रो
यो त घाउ हो क्या, तर यो पनि सेचाएकै हो कि।
देखेँ। अलिक राम्रो राम्रो त्यो
हेलो, यत्रो ठुलो छ भने त यसले मिसिङ गाई। यहाँ पनि तर यता खोइ।
के हो निगुर त यार यहाँ
अच्छा निगुर
यो निगुर, यी निगुर, यी यसरी आउँछ है निगुर, निगुर यी
हाम्रो आँप चाहिँ यति भयो, लगभग यति नै होला।
हो। धोएर लैजाउँ है।
अनि हाम्रो ड्वाप ड्वाप
त्यस्तो राम्रो राम्रो चाहिँ देख्दैन क्या कान्छी।
यत्रो यहाँ नि यता होइन तर
चाहिँ मालदा, यो तराईको मालदा भन्दा चाहिँ कम छैन है यो। सायद यो मालदाकै जातको हो यो। पहिले बाबुबाजेहरूले कटारीतिर चाहिँ परदेश जाँदाखेरि चाहिँ ल्याएको बिउ रे यो।
फेरि लास्ट मिठो छ नि यो हाम्रो आँप त, अरूको जस्तो अमिलो होइन क्या
मालदा भन्छ त्यतातिर, हामीतिर चाहिँ यसलाई बम्बई भन्छ।
बम्बई। तर
त्यो काठमाडौँको उसमा आउँछ नि कान्छी, त्यो लगन खेल्न मालदा मालदा आउँछ नि त, त्यो सबै तराईदेखि सप्लाई गर्दो रहेछ क्या लगन खेलको त्यो बस पार्कमा।
किरा आइसकेको छ।
यहाँ चाहिँ च्याउ है, कस्तो च्याउ तपाईँको भन्दाखेरि नि अर्ग्यानिक च्याउ हो यो।
त्यो के पो निस्किन्छ के इम्ला मब्बे
यहाँदेखि ल्याएको यसरी
यता आउँछ कि पानी? यता चाहिँ कहाँ छ? यता चाहिँ
यो त यो चाहिँ के हो? यो यो त के हो?
यता त फलेको थिएन।
यो अब आउँछ, अस्ति त्यो त आइसक्यो, यहाँदेखि निस्केको अस्ति।
ए
मेरो तिमीलाई के थाहा?
चिचिमेरा।
2,000 years later.
यो त खासै यो त गुण मात्र हो।
गाइस यो म निकाल्दै गरेको चाहिँ हाम्रो पहिलाकै मौरी थियो, अनि त्यो दाइले निकाल्नु भएको हो। अनि अस्तिको हामीले राखेको चाहिँ बसिसकेको छ, काम नै गरिसकेको छ। एकदम हाम्रो काम चाहिँ एकदम यस्तो भएको छ। त्यही हो, अस्तिको मौरीहरूले चाहिँ काम गरिसकेको छ। त्यही हो गाइस, त्यही भन्थेँ। आजको भिडियो चाहिँ यही सकेको छ। Bye bye.